Hey guys, welcome back to my new vlog, new day new vlog. आजको भ्लगमा तपाईँलाई स्वागत छ हैन। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। न्यू डे न्यू भ्लग सुरु भइसकिसक्यो। अनि अब आज चाहिँ हाम्रो चाहिँ सुँगुर काट्ने, आज चाहिँ अब हाम्रो सुँगुर काट्नुपर्ने छ। अनि सुँगुर काट्नलाई चाहिँ हामी जङ्गल सोथार लिन जान आँटेको छौँ। अनि त्यही हो, यहाँनिर रक्सी पार्नु पर्ने पनि छ। अनि म चाहिँ भ्याउँदिनँ अब आज चाहिँ रक्सी पार्न सघाउन चाहिँ। अब जङ्गल ऊ माथितिर त खरबारीतिर हामी चाहिँ बाइकमा लागिसकेको छौँ। अब गएर लिएर आउँछौँ है, त्यही हो।
ओइ ओइ। हाम्रो बसन्ती त वान सर्ट हो नि त। आम्मामै। ह्याप्पी दसैँ है, ह्याप्पी दसैँ।
यस्तो झोरगाडी रहेछ है साथीहरू। अब चाहिँ झोरगाडी छ है चर्को, ल झोरगाडी रहेछ साथीहरू। यस्तो चाहिँ झट्ट लगाएर
ल
ल झोरगाडी त कसरी छिर्नु अब। यस्तो यो कस्तो मतलब यस्तो यस्तो मात्रै कि ए यसलाई यसो चाहिँ लगेर मासु काट्नुपर्ने छ कि।
हो त्यस्तो हो।
अब चाहिँ भारी लाउनु पर्छ है। हामी चाहिँ घाममा चाहिँ टिलिक्कै आइसक्यो त्यहाँबाट। पुग्छ त अलिकति, पुग्छ कि पुग्दैन,
आमा
डोरीले नै खस्नु भ्याउँदैन होला फेरि।
खिच्नुपर्छ क्या।
बाइकमा फेरि अट्दैन नि त, धेरै ठुलो नै गर।
अटाउने हो नि त यो त।
अब कहाँ सजिलो त, हाइट जम्प पनि छैन हाम्रो त, अनि के हान्नु।
जम्पै नभएको गाउँघरमा खेल्नुलाई यति भएपछि त काम गर्छ
अब चाहिँ ट्याक्क लगाएर हामीले चाहिँ बाइकमा चढाउने ओर्ने, अनि यहाँबाट चाहिँ जाने सुँगुर मार्नलाई मान्छे पनि पुगेको छैन।
बसन्ती।
ल
हो क्या यो।
घुमा न यता, चढाउनु पर्छ। बाङ्गो बाङ्गो भएछ है। गाई छ यस्तो गाह्रो छ है।
अब
अब के गर्नु, बाइक जाँदा पनि बाइक नलगी फेरि हामीलाई नहुने, अनि गाह्रो छ। अनि अप्ठ्यारो छ यस्तो ओह्रालोमा बाटोमा फेरि ढलान हानिन्छ होला यार। हामी चाहिँ है साथीहरू घर आइसक्यो के हो सोथार लिएर। यो ठुलो चाहिँ आज ढाल्ने, यो ढाल्नु पर्ने छ आज। सोथार पनि लिएर हामी चाहिँ आइसकिसकेको। यहाँ अम्बक रहेछ, खाम न एउटा। अर्ग्यानिक यस्तो पो हुन्छ त अर्ग्यानिक त यहाँ। बाह्रै मास फल्दो रहेछ यार यो अम्बक। हामी यत्रो हुँदादेखि पो त बुढो भइसक्यो सबै, यो मर्नु आँटो। हामी यत्रो हुँदादेखिको। ए त यस्तो ढुङ्गामा गयो भने झन् धार जान्छ हौ।
अर्को छैन नयाँ किन तर बिमारी हुन्छ।
जाँदैन।
जान्छ हाम्रो नातिनी खेल्नु गयो भने
ए धार निक्लिहाल्छ नि यस्तो
गयो ल्याउँदौ न अनि के त
गएर किताब बेच्दै गरेको बोलाएर लगेको।
बुढी नल्याएपछि आफै गर्नुपर्छ होइन टिममा। ल अब चाहिँ हामीले चाहिँ सुँगुर हान्नुपर्ने हुन्छ है। ल्वाम्मै हान्नु त एकतालमै।
उसो जान्छ पर्खिँदा होला कि त्यो अहिले पस्नु गाह्रो मिठो भनेर त्यो गरेको।
अहिले
गयो भित्र, भेटेन यार,
भेटेन।
माथि भयो होला।
भेटेन।
भेटेन कि पत्तो पनि लागेन त, हल्लिँदा नि हल्लेन, हल्लिँदा नि हलेन।
भेटेन, पत्तो पनि लागेन। एकछिन एकछिन फर्किने।
मुनि हाने जस्तो लाग्यो, उच्याउनु पर्थ्यो।
भेटेन।
मुनि
मुनि त भयो।
बाबुलाई ज्वरो आयो भर्खर, यसले मुतो पनि मुत्दैछ।
यस्तो चाहिँ उच्याउनु पर्छ।
ल सेकेन्ड सर्ट हानौँ अब।
शङ्ख भइगयो।
फेरि के हो?
भेटो
अब त भेट्नै पर्छ
भेटो कि के हो?
भएर।
अघि हान्नु भनेको अनि पछि हटेपछि के गर्नु त?
अनि अघि चाहिँ मानेन, झेक्ने यसले मार्छ होला भनेर छोडिदिएको त।
खासै पानी पनि छैन के।
अनि
दुई सर्टमा नि ढलेन नि।
बल त्यही नै हुन्छ नि भाला।
त्यही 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 त्यही
ए
कहाँ यहाँ अप्ठ्यारो छ।
माथिबाट हान्नु नि यस्तो पारेर।
माथिबाट त हुँदैन, चाँची मुनि नै छिराउनु र बरु अर्को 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 पनि उता छिराउनु।
मान्छे फेरि फेरि हान्ने हो।
ओ तलै भयो, तलै भयो, हुँदैन हुँदैन, तलै भयो।
यहाँ हुन्छ हुन्छ।
वारपारै भयो। भेटो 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 ला भेटो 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 भेटो
अब गयो।
भेटायो?
अँ भेटो जस्तो लाग्यो। खुन गयो,
ए अर्को तर्सिँदैछ, निस्किजान्छ लन्टा बाहिर।
यता आउने, खुन गयो सबै। लु आमामा ला खुन त,
भेटायो कि भेटाएन?
अझ भेटायो नि।
आमामा ला खुन खुन ला गयो।
नहराउनु जान्ने मान्छेले गर न।
यो सुँगुरले नटेरेको हामीलाई 3 सर्टमा नि यो त मर्नै मान्दैन त। गाचा गुचुक गाचा गुचुक हलाइदिउँ न।
खाला फेरि यता अर्कोले
हल्लाइदेऊ न ऊ बर।
खुट्टाको मासु खाला नि अर्कोले, पछाडिबाट अर्कोले खुट्टाको मासु सकाए।
अब त उठ्दैन, उठ्नु त
उठ्दैन त्यो पहिलाको डबमा हौ।
हल्लाइदेऊ न त्यहीँ,
जान त जाँदैछ जस्तो छ यो।
हल्लाइदेऊ न।
पहिलाको त
लाएपछि मासतिर उचाल्नु क्या, तलतिर दबाब पार्नु। अब चाहिँ भेट्छ।
अब चाहिँ भेटायो है, अब चाहिँ भेटायो। अझै हल्लाइदिनु पर्छ,
उठ्लाई उठ्लाई उठ्नु चाहिँ नदिने।
त्यही हल्लाइदिनु पर्छ।
गयो,
जान्छ जान्छ।
हो गयो।
तानौँ न त, तानौँ तानौँ। अँ ओ कवि सर तान्नु आउनु पर्यो। गयो गयो अब निना। ल गाई चरु भन्दै
ल तपाईँ भन्नु,
तपाईँ भन्नु न यहाँ।
तिमी भन न।
गाइसहरू आज चाहिँ यहाँ मणि मामाको ब्लग छ। यहाँ चाहिँ सुँगुर काटेको छ, सुँगुर काट्नु पर्दैछ आज।
जिउँदै
फेसबुकमा नलाउनु यस्तो
जिउँदै छ यहाँ सुँगुर, हेर्नु।
त्यही हो त नि।
यहाँ म लट्ठीदेखि हान्छु, हेर्नु त।
मैले पहिले
यहाँ लट्ठीदेखि हान्छु। यी अहिलेसम्म जिउँदै छ यो।
अचम्म हानेको कि मऱ्यो?
देखाएको
मरिसकेछ,
मरेछ।
मरिसकेछ यो सुँगुर। अब यसलाई निकालेपछि अब काट्ने हो, काटकुट गरेर खाने हो। यहाँ मणि मामा हुनुहुन्छ, मणि मामा, दुर्गे मामा हुनुहुन्छ, मेरो बाजे हुनुहुन्छ, यहाँ दुईजना बाजे हुनुहुन्छ, दुईजना यहाँ पाँचजना मिलेर उठाउनु सक्दै छैन। पाँचजना मिलेर पनि के गर्नु, यति यति मोटो छ यो सुँगुर, के गर्नु।
उठाएर हानेर लडेर
ल उठाउँदैछ, उठाउनु हुँदैछ, यहाँ उठाउनु हुँदैछ।
घिसाउनु हुँदैन, घिसाउनु हुँदैन, बिग्रिन्छ मासु,
दामी यो तेरिका, यो त धेरै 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 मोटो छ यो सुँगुर।
बिग्रिन्छ घिसाएपछि। एकजना मान्छे चाहियो नि त।
ए यहाँ एउटा सुँगुरलाई पाँचजना मिलेर पनि उचाल्नु सक्दै छैन, के बोल्नु एउटा सुँगुरलाई पनि
मजाले आऊ नि,
घिसाएर भएन,
के बोल्नु, के
मजाले देखिँदै छैन नि,
देखिँदैछ हो
स्पष्ट
स्पष्ट। अझै छजना चाहिन्छ रहेछ एउटा सुँगुरलाई उचाल्नु।
मान्छे क्लियर देखिँदैछ।
सुँगुरलाई मार्नुको लागि एउटै मान्छे काफी छ, तर उचाल्नु 6-7 जना लाग्छ, के बोल्नु। यहाँ हेर्नु न, यहाँ हेर्नु न, कतिजना मिलेर पनि सक्दै छैन। यहाँ अझै एउटा चाहिने रहेछ मान्छे, के गर्नु, पुगेन मान्छे नै कम भएछ मान्छे। अब यो यतिले त पुग्दैन। अब मासु काटेपछि भागहरू बाँडिन्छ,
फेरि हाल्नुपर्छ नि त,
भागहरू बाँडिन्छ।
पर्दैन।
ल भयो
यहाँ चाहिँ मणि मामा हुनुहुन्छ, कस्तो छ होला आज चाहिँ?
बब्बाल। अब यसलाई चाहिँ
यसलाई चाहिँ के गर्नु, सेकुवा बनाएर खाने,
सेकुवा बनाएर खाने।
सेकुवा बनाएर खाना।
अब चाहिँ यसलाई हामीले जलाउनु पर्छ है, यो भुतला खुइलाउनु पर्छ,
यसलाई अब के गर्नुपर्छ, यसलाई काट्नुपर्छ होइन।
यो सब भुतला चाहिँ फ्याल्नुपर्छ।
अब सुरुमा अब खुकुरी बोक्यो, खुकुरी सुरुमा आगो हालिन्छ।
त्यति बेला 32 धार्ने अड्कल्दै थियो, फेरि पछिबाट 28 अड्कल्यो, पुग्दैन नि त्यो बेला।
अब यसको यो लासलाई जलाउनु पर्दैछ, यो अब स्वर्ग जान्छ, त्यसरी यस्तो गरिनेछ।
22
आज अब चाहिँ छाडा खुलाइनुहुन्छ। यहाँ हेर्नु कतिजना छ, दुईजनाले खुलाउँछ, त्यसपछि खुलाउनु हुँदैछ। यहाँ छाडा यो कालो पनि छ, कस्तो सुँगुर यो जिन्दा छ कि मरेको छ अहिले पनि थाहा छैन। यो सुँगुर के हो? अब 0.5 मा लगाएँ।
त्यहाँबाट देखिन्छ,
ल दर्शकबिनहरू, आजको नयाँ भिडियोमा मणि मामा राज र कवि मामा हुनुहुन्छ। उनीहरू कवि मामालाई जुन जुन मान्छेहरूले चिन्नुहुन्छ होला, हत्तगढीको प्रसिद्ध खेलाडी भनेर चिनिन्छ, धेरै राम्रो खेलाडी भनेर चिनिन्छ
पुरा पुरा कान्छ एकखेप भक गर्नु।
यहाँ देखाउ, यहाँबाट यसलाई चाहिँ मान्छेको फिला जस्तो सेतो बनाएर खानुपर्छ हो।
मणि मामा। यो चाहिँ सुँगुर हो, यो चाहिँ यसको छाला यो अब टाँसिनेछ। यहाँ मजाले काटिनेछ होइन, उचालिनेछ भन्नु।
0.5
ल तपाईँ भन्नु,
उता छोड उता।
टाउको माथि, टाउको माथि, टाउको माथि
खोइ अब के गर्ने छ? ओइ ओइ झट्टै दुर्गा मामा लड्नु भएन।
देखिजान्छ अहिले त।
ल यसको दुध निकालौँ।
त्यो भने त ठुलो हुन्छ हौ।
जुत्ता ठिकै हुन्छ। कुन छ क्या निकै
ए ठिक छ, हुन्छ।
ओनीमा
कुक्टु कुक्टु। यो दुध चाहिँ के गर्नु, पोलेर खानु?
काठै
पानी भरियो ड्यास।
होइन, यस्तो त पहिलाको बुढा
हाल्नु चोखाएको छैन।
मान्छेले पो खान्छ अरे त होइन यो?
खानु हुँदैन, खानु हुँदैन।
यसको मुत्ने हो यो।
हेलो, हजुर हजुर
कुकमा
हजुर,
त्यो पर्दा लागेन होला, दाबी लाग्छ।
ए अँ भन त,
यसको मुत्ने तुरी यही होइन त?
दाबी चाहिँ होइन त्यो
अँ भन न भन।
कोपाको निकाल्नु सानो सानै पारेर।
त्यो चाहिँ माइरहने
त्यो रेटेक रेटेक पारौँ न, लाम्टा मोमो बनाएको रे।
जुदाउ
जुदाउ न, अर्को छ म ल्याइदिन्छु पर्खाइ।
त्यो चाहिँ माइरहने।
पोलेर खाने हो म नि, पोलेर खाने हो।
यो सेतो बोसो चाहिँ नेहा खान्छ है, यो बोसो ल नेहा, यो सेतो छ नि यो तिमी खाऊ ल।
तन्नु तन्नु
यहाँ अब कति रुपियाँ छ? 10 कि 20?
20 रुपियाँ।
अस्ति 1000।
गोली खाने
एउटा खुन आउँछ यार।
पक्रिनु त पक्रिनु पर्छ।
पक्रिँदा पक्रिनु पर्यो नि त।
ए जुठो हुन्छ चन्द्रपालि चाँडै।
चल्दैन यसो के गरेर हाम्रो भन्छ।
ल
पित्ता खानुपर्छ अरे, मान्छे बलियो हुन्छ।
खुन एक डोलै भयो,
खोइ त कुन
घटाउनु पर्छ अहिले। 25 हाल्नु, 25 ल भाग लगाउनु पर्छ।
हो त्यहीँनिर खै त्यो ल्याउन त त्यो ठुलो
यो अब त्यो कमजोरी ठाउँमा यिनीहरूले लाउँदा यो पनि पाटाकै हो।
कता कता
कमजोरी ठाउँमा लाउनु।
ल अब चाहिँ मांस खाने बेला हो, खानुपर्छ।
आफूलाई पुया खाएर के भन्छ ऊ
खाजा खाँदैछौँ।
तपाईँले त उता बोलाउँदैथ्यो त, विजयले बोलाउँदैथ्यो त।
मलाई
हुन्छ अलिकति लगाइदिनु न।
निम्तो छ उता के जानु, गेजु गरेर विजय
त्यही त विजयले भन्दै थियो उतै जानु अरे।
बाइकमा चाहिँ के अरे गयो, अनि एकछिनमा त्यो बाइक डाँडा काटेपछि अनि बोकेर टेन्सन जाँदै।
बाइक
ए
ए कुखुरा टोक बाँधेको छ कोपाले पुगेर।
बाबा
बाइक चोरी हो कि उताबाट फेरि पालो गर्नु पठायो होला।
पालो गर्नु होइन, विषय चाहिँ फेरि बाइकमा गयो बुद्धिराज लिन आयो।
छैन
टिका लगाएर नातिहरूले टिका लगाइदिनु कि उता निम्तो खान जाने, त्यो पनि 1000 बजीदेखि कति बजीसम्म मात्रै सायद। तर नानीहरूले टिका लगाइदिनु
हुन्छ। अब भोलि खान्छ जेसुकै होस्, बेलुका जानु। अब रोक्न जाने साथीहरू कोही पनि पाइएन, बरु नरुन्थे जान्छु भन्ने थियो।
अनि तैँले मैले जाने त।
फेरि दाइसँग जानु न।
माथि नै मेरो तल।
हामी अब म।
ल जस्ट गाइस है, अनि आजको हाम्रो काम चाहिँ थियो सुँगुर मार्ने होइन, सुँगुर मारियो ओरियो बनाइयो खाइयो होइन, त्यही हो। अनि आजको भिडियो कस्तो लाग्यो है प्रतिक्रिया दिनु नभुल्नु होला। राम्रो लागे राम्रै प्रतिक्रिया दिनु होइन, नराम्रो लागे पनि राम्ररी हेरिदिनु होला। अनि तपाईँहरू पनि राम्ररीसँग दसैँहरू मनाउनु है, दसैँहरू अहिले दसैँ नै छ। अब त्यो स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो स्वास्थ्यको केयर गर्नुहोस् है, त्यही हो। अब नेक्स्ट भिडियोमा भेटौँ है गाइज, अर्को भिडियो पनि लिएर आउँछु। अहिले छिटो छिटो म भिडियोहरू ल्याउँदैछु, दिनै दिन दिनै पछि भिडियोहरू चाहिँ लिइराखेको हुन्छु अहिले चाहिँ। अब आजको भिडियो चाहिँ यहीँसम्म हुन्छ गाइज, ल बाई।